डामाडोल। यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, टेक माइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन, फोन नम्बर 056 563 404। प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan, phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal, mobile 9855082884 र 9845241115।
ए खोया बिर्के, मसान घाटको बाटो ढुङ्गासँग छ माटो।
अक्क न बक्क ट्यार र फ्यार्रमा त भाछु दिक्क, भन्छन् गाउँले यो लठकलाई भल्ल पर्यो ठिक्क। के गर्ने के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने, कसले हो? सानानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुलमायाले पनि होइन, कुरेर बसी छिस्नु गाडीमा समाउँछु नारीमा। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। तल्ला घरे लाउरे दैको निको छैन चाला, 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला। कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको कहानी। तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल, डामाडोल। विश्वविख्यात जापानिज इसुजु गाडीहरू, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा, आफ्नै सोरुम सहित। आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, फोन नम्बर 056 532 968, मोबाइल 9855585750। फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब।
ए बाबु के गरे?
नेट चलाएछु रे नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
ए खाइदिनु छिटो छिटो। हे ल कनेक्ट भएछ रे।
ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे? राम धुलाई गरेछ रे। आइया रे कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज?
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे। गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स।
अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेक माइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 9855082884 र 9845241115। डामाडोल।
यो नयाँ नेपाल आयो आयो कताको आयो, कति आन्दोलन रगत जनताको खायो, राजा साजा हटाएर गोरुहरू ल्यायो अनि संविधान बनाएर नाकाबन्दी खायो।
खा गा भतिज गा, मजाले गा, गाउनै पर्छ गा।
तपाईँ भारत जानुहोस्, मोदीज्यूले हकेको पाचन खानुहोस्, पानी जमिन बेच्नुभयो बेच्नको लागि अब आकाश लानुहोस्, अनि खाडीमा नेपाली लिन बाकस लानुहोस्।
हो
नेपाली भन्दा इन्डियन बेसी नेपालीको फ्याक्ट्रीमा नेपालीको पसिना चाहिँ खाडीको प्लास्टिकमा बेरोजगार नेपाली चाहिँ पीडित छन् ग्यास्ट्रिकमा, मन्त्री बनाइदिन्छन् यहाँ फेल भएर म्याट्रिकमा ट्याट्रिकमा ल्याइएको 21 शताब्दी यहाँ सबजना घुसखोरी पाइन भला यहाँ घुस नका पाइन्छ कि ड्राइभर खलासी, पेट्रोल लिन लाइन लाग्ने, बत्तीको पैसा तिर्न लाइन लाग्ने, हस्पिटलमा लाइन लाग्ने, दिनमा 50 चोटि जति लाइन काट्ने अनि लाइन आउन 4 घन्टा टाइम लाग्ने, कुन दिन बच्चाले लाइन लागि जन्मन्छ।
गा भतिज गा, मजाले गा। या या
नेपालीको लाइनसँग मजबुत छ सम्बन्ध, नेपालीको लाइनसँग मजबुत छ सम्बन्ध।
चुप लाग।
गा गा भतिज गा,
यो बन्दैछ नेपाल, बन्दैछ नेपाल,
बङ्गारे सँगेर
मजाले गा भतिज,
बन्द भएको
फुस्काइन्छु नि।
गाउनै पर्छ यो गीत।
बेलामा नि चल्दैछ नेपाल, बन्दैछ नेपाल, बन्दैछ नेपाल, अब हुरी गफैमा चल्दैछ नेपाल।
हो गा गा भतिज,
हामी गोरु जस्तो जनता नि एकदम बिरामी, चुनाव नहुन्जेल दिन्छौँ नेताहरूलाई गाली, अनि चुनाव आएपछि हिँड्छौँ पार्टी छानी छानी, भोट बेचिदिन्छौँ हामी मासु भातको लागि। आज एमाले र काङ्ग्रेसले मासु भात खुवाउँछ अरे, माओवादीमा हिंसालाई पेट्रोल पाउँछ अरे, यस्ता यस्ता नेपालीले नयाँ नेपाल ल्याउँछन्। ठुक्क नेपाली दिमागमा ढिलो छ, विदेशको बाटो सफा अनि चिल्लो छ, नेपालको बाटोमा धान रोप्न मिल्दो छ, काठमाडौँ जस्तो ठाउँमा चारैतिर हिलो छ, ढिलो छ,
ए चुप,
गा गा भतिज, मजाले गा, मङ्गलको कुरा सुन्नुहुन्न गा, म तेरो साथ दिन्छु।
चिल्लो छ। ए जसरी नि बजेटलाई अड्कायो, 2 वर्षमा रोड बनाइ सकायो, फेरि नानीसँग त्यही रोगलाई भत्कायो, अनि यसरी नि बजेटलाई बड्कायो, पुलिसको काम के छ हप्कायो, सानो जाने केस हाल्छु भने थर्कायो, हाम्रो ट्राफिक बिजी चिठी काट्दै, लाइसेन्स नभएसँग भिख माग्दै, अनि हस्पिटलले दिनदिनै मान्छे मार्दै, बिरामी नभएकोलाई नि घाइते पार्दै, सानोतिनो बिरामी त राखिने ठाउँ छैन, हस्पिटल त छ तर डाक्टर नि आउँदैन।
या या
बन्दैछ नेपाल, बन्दैछ नेपाल, बन्द भएको बेलामा नि चल्दैछ नेपाल, बन्दैछ नेपाल, बन्दैछ नेपाल, अब हुरी गफेमा चल्दैछ नेपाल।
ए चुप भनिरहेको छु। ए भगवान्, यो हाम्रो बाउले कस्तो नाति पाएको गाछ गाछ।
हरसाल चलाइदिन्छ हुरिएको पानीले, हावा घुमाइदिन्छ हुलिएको बाढीले, आमा बाउ गुमाउनु पर्छ साना साना नानीले, कहाँ पुग्छ दुःख बेच कहानी, भूकम्प पीडितको तिरपाल त लानीले छाडिदे, पुरा छाडिदे।
योभन्दा त मेरो यो सम्झिने मन छ, कति राम्रो थियो। मेरो दिमाग ह्याङ भयो।
भूकम्पमा आएको पैसा कहाँ गयो? होइन दर्प हत्याकाण्ड पनि थाहा भयो। यस्तै छ नेपाल, यस्तै छ नेपाल, नेताहरू मिलेर बेच्दैछ नेपाल, यस्तै छ नेपाल, यस्तै छ नेपाल, नेताहरू मिली मिली बेच्दैछ नेपाल।
ए चुप। ए भगवान्, तेरो यस्तो ल्याङ ल्याङ हेर है बहिनी, तैँले चाहिँ यसलाई बढी आश्रय दिइरहेको छस् नि, अनि यसको बङ्गारसँग मुस्काइन्छु फेरि भतिजो सतिजो नभइकन चुप लाएर म यसको ल्याङ ल्याङ सुन्नुभन्दा त बरु एरुबाटमै जान्छु म त।
मेरो भतिजो गा भतिज, मजाले, म तेरो साथ छु। जा जा
जति गाए नि गा, तेरो कान पाक्ने गरी गा।
जा जा, हेरु छिट्टै जा।
अब दिमागको त।
यो आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ सुखौली खेत बारीमा छु, डाँडा पारी जान्छु तरको बारी हान्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु, साथमा परिवार आमा बाउ छोराछोरी, खुसी छु म, सुत्नु पर्ला छैन बोरा औरी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके, धन कमाउनलाई जब घर मैले छाडी गएको थिएँ, बाँकीको पुरा 10 वर्ष म खाडीमा थिएँ, विदेशतिर जानु।
गा भतिज गा, मङ्गलले गरे के भएर म तेरो गीत एक वर्षसम्म सुन्न पऱ्यो नि सुन्छु। मजाले गा, म तेरो साथ छु। म।
ए खोया बिर्के, होइन है नातिनी, यो पाइन्टको गति के हो यो?
हेर्नु न हजुरबा, मुसाले खाएर ल्याङ गर्दैछ नि।
त्यही त बा, मुसा धेरै बढ्यो, अब बिरालो पाल्ने हो कि?
ए खोया बिर्के, बिरालो त पालेकै छ नि, त्यसमा पनि ढाडे मङ्गले के दुध चोर्न खुब डाउ गरिराखेको छ। ए खोया बिर्की, ए नजा, फेरि गइनी त्यही मङ्गलसित।
ए हजुरबा, सानीमालाई मङ्गलले भगा हो र?
ए खोया बिर्की, चुप लाग् त, यस्ता कुरा तँलाई थाहा छैन। ए खोया बिर्के, यो फेरि फेरि लाउँदै आयो नमुना।
ए हजुरबा, गाली नगर्नु न, कस्तो खतरा ऱ्याप गाउँछ यो आप्टारे बाको नातिले।
ए खोया बिर्के, हो र त्यस्तो गाउँछ यो केटाले? लो त गा त फेरि।
यो आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु, दाउराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार, आमा बाउ, छोराछोरी, खुसी छु म, सुत्नु परेको छैन बोरा ओढी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके, धन कमाउनलाई जब घर मैले छाडी गएको थिएँ, बाँकीको पुरा 10 वर्ष म खाडीमा थिएँ, विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तै पारा खोइ त कमाइ नै हुँदैन, खान बस्न ठिक्क पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिने पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिने गयो।
ए खोया बिर्के, यस्तो नि गीत हुन्छ गाउने भए सिमसिमे पानीमा जनले बेइमान गर्छ कि जिन्दगानी, यस्तो गाउनु पर्छ। ए खोया बिर्के, होइन यो लाउरेलाई के भयो? छोप्ने बेथाले अठ्याएछ क्या? होइन अलिकति पानी ल्याएर छेपिदिनु पर्छ, उठ्छ कि? ए खोया बिर्के, होइन ए लाउरे, दिउँसै भाङ खाएर सुतेको क्या हो?
कहाँ भाङ खाएर सुत्ने खोया बिर्के बा? त्यो आप्टारे बाको नाति आएर ऱ्याप गाइदिएको थियो, म त कति बेला बेहोस भएँ थाहै भएन मलाई त।
ए खोया बिर्के, त्यो आएर यहाँ पनि चाहिँ बेहोस बनाएर गयो, त्यसलाई समातेर चाहिँ कारबाही नगरिकन भएन। अब
ताला उठाएर दियो कि बासाएर दियो माछिने? तैँले घालेको भएको एउटा छाता पनि तैँले बेचेर खाइस् माछिने।
घले दाइ माफ पाऊ, अस्ति झ्याप भएको तालमा छाता कता छुटेछ कता छुटेछ, म खोजेर भए पनि ल्याउँछु त्यो छाता।
आच्छा भएन, दुई ट्रक पैसा अलरेडी छँदैछ नि, एउटा छाताको लागि मसिनेलाई किन गाली गर्नुभयो नि?
आच्छा लु, मलाई अहिले चाहिँ अचम्म लाग्यो, साङ्ग लाग्यो है। जब जब यो मसिनेलाई गाली गर्छ यो साली कहाँ आउँछ है? यिनीहरू दुइटामा त केही न केही हुनुपर्छ। अघिदेखि त्यसले खुस खुस गाफ पनि गरिरहेको थियो है। आज मलाई त झन् साङ्ग पो लाग्यो है माछिने। त्यसो भनेको त माछेर पो गयो है साली त। मेरो सालीसँग सामान गर्ने यो माछिनेले चाहिँ के चाहिँ गरेर हो?
फस्याङ फस्याङ हुन्छ दिनभरि पसिनेलाई, केही पनि नगर्नु यो मसिनेलाई। तिमीहरूलाई पो केटा मेरो मनभित्रको व्यथा, पाउले भन्छ डाक्टर बनाउने उता, तर मेरो मन चाहिँ बने सधैँ ऱ्याप गाउने यता, समाजले भन्छ ऱ्याप गाएर बिग्रेको केटा, मैले ऱ्याप गाएर समाजको के नै जान्छ, ऱ्यापले ह्या समाजको के नै खान्छ, जसले ऱ्यापलाई यो नराम्रो मान्छ त्यसलाई वैसु किङले एक चटारो हान्छ, सक्छस् बनी तनी दामी ऱ्याप गाएर देखा न तँलाई नि पैसो किङले नेपालको बाटोमा लान्छ, कसले भन्यो ऱ्यापमा यो करियर छैन, ऱ्याप गाएर लाउरे दाइको त्यति धेरै सान्छ, ऱ्याप गाएर भिटेन दाइलाई त्यति धेरै मान्छ, फेरि भन्छ ऱ्याप छ्या तँलाई साकार दाइले अस्ट्रेलियाबाट कट्टा हान्छ, तँलाई यम दाइले स्वर्गलोकबाट टुप्पी टान्छ, तैँले ओली सरकारको बोली जस्तो गोली खान्छ, सासाचे नेपालको बाटोको जेलमा नि जान्छ।
होइन है आटो म्यान, आज त मैले कसैलाई बाँधेको छैन। तैँले त पुरै त्यो राजा साहबले यस्तो हे गरेर डाइलग पो हानिस् त आज पनि।
अस्ति मलाई मङ्गलले पठाएको थियो, आज खोया बिर्को बाले आदेश दिनुभयो। यो केटोले ऱ्याप गाउँदा गाउँदा पुरै गाउँलाई बेहोस बनाइसक्यो, त्यही कारण यसलाई समातेर लिएर जाने आदेश दिनुभयो।
डामाडोल। विश्वविख्यात जापानिज इसुजु गाडीहरू।
सेल्स सर्भिस र स्पेयर्स पार्ट्स एकै ठाउँमा, आफ्नै सोरुम सहित। आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक। फोन नम्बर 056 532 968, मोबाइल 98 550 58 750। फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब।
ए बाबु के गरे?
नेट चलाएछु रे नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
ए खाइदिनु छिटो छिटो। हे ल कनेक्ट भएछ रे।
ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे? राम धुलाई गरेछ रे। आइया रे कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज?
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे। गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 98 029 16 510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 98 550 82 884 र 98 452 41 115। डामाडोल।
ल खोयाबिरको बा, म च्याप्पै समातेर लिएर आएँ यसलाई, के गर्ने अब?
खोयाब्री के बा, यसले र्याप गाई गाई मलाई बेहोस बनायो, यसलाई कारवाही गर्नु पर्यो। ल तपाईँ आफै भन्नुहोस् त, यसलाई खोरमा हाल्ने कि डोरीले बाँध्ने कि? ल भन्नुहोस् तपाईँ।
ए खोया बिर्के, यसलाई मैले के गर्नुपर्छ भन्ने कुरो सोचिसकेको छु। यसलाई अब पहिला चाहिँ खोला लिएर जानुपर्छ। नडरा केटा, तैँले त्यो मङ्गलेलाई चाहिँ इरिटेट गराउने चाहिँ काम गर्नुपर्छ, बुझिस्? त्यस भएर तँलाई हामीले समातेर ल्याएको हो।
कस्तो नि हाँसे भने मलाई त यो खोलाको किनारमा 7 वर्ष बस भने नि बसिदिन्छु म त यत्तिकै।
मङ्गल पनि अत्तिकै।
कस्तो मजासँग खोया बिर्के बालाई आँखै अगाडिबाट भागेर आयो नि है।
तिमी बदमास छौ कि यस्तो कुरामा?
हुन्छ मनमा
मेरो मङ्गलमा नरिसाउ न प्लिज।
यो सम्झिने मन छ, म बिर्सु कसरी, तिमी नै भनिदेऊ नजाने निठुरी। कस्तो मजा लाग्छ भने।
म त मान्छे परे एकदम गोबर ल्याट, त्यसैले भाग्यले पनि हाने ओभर ट्याक। म त मान्छे परे एकदम गोबर ल्याट, त्यसैले भाग्यले पनि हाने ओभर ट्याक। कोही साथी जापान त कोही साथी खाडीमा, कोही अमेरिकामा जुठो बाँडा माझिरा, म चाहिँ बाउसँग दिनदिने बाजिरा। फटाका फोटो हेर्दै लोकलले मातिर, त्यही साध्या भटालाई दिनदिने चाकिरा। आफ्नो भविष्य सम्झी आफै चुहातिर, कहिले काहीँ त लाग्छ जान्छु कि क्या हो मातिर। साथीभाइ फोटो हाल्छन् समुद्र घुमेर, म चाहिँ हिँड्छु बागमतीमा आफ्नो नाक थुनेर। काठमाडौँको धुलो र धुवाले हात चुटेर, मलाई यस्तो पीडा दिने भगवान् मरोस् दाँत फुटेर। जिन्दगीको कथा व्यथा पहिरोले सुनेर, मरेछ साला दुई दिनमै त्यसले हाँस उठेर। हे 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 पहिरोलाई हाँस उठेर। म त मान्छे परे एकदम गोबर ल्या, त्यसैले भाग्यले पनि हाने ओभर ट्याक। म त मान्छे परे एकदम गोबर ल्या, त्यसैले भाग्यले पनि हाने ओभर ट्याक। यो check it out. न त rap gods, but I'm not rap.
बल्ल यी दुईजनालाई दुईतिर बनाइयो। ठिक गरिस् केटा, ठिक गरिस्, धन्यवाद छ।
ठिक गरिस् भाइ, ठिक गरिस्।
अब त मैले सजाय पाउँदैन नि।
पाउँदैन पाउँदैन पाउँदैन, धन्यवाद छ तँलाई।
मङ्गल दाई किन रिसाएको?
तैँले त्यो भतिजोलाई धेरै पुलपुल्याइस्, त्यसो कारणले भन्न त के भन्नु, मेरो डेटिङै खराब भयो नि, डिस्टर्ब गरेर हैरान बनायो। त्यसको थुतुनो सिलाउने व्यवस्था गर, नत्र तँलाई पनि कारवाही हुन्छ।
होइन, के गर त भतिजले?
तैँले पुलपुल्याएर पनि त्यसले हेपेको। यो हाम्रो आउटारे बाले नि कस्तो नमुना नमुना छोराहरू जन्माउँछन् गाडी ठाउँ ठाउँमा, तनावै तनाव लाग्छ आफूलाई त।
लौ न नि, ए बौलाइस क्या खोया बिर्के?
के को म बौलाउने, तपाईँ आफै बौलाउनु भयो नि खोया बिर्के बा।
ए खोया बिर्के, जो चोर उसको ठुलो सोर, बाटा सुत्ने त बौलाउने म।
खोया बिर्के बा, म मेरो जिन्दगीको ठुलो परीक्षामा छु। यदि पास भयो भने मेरो जीवन बन्छ, फेल भयो भने मेरो जीवन गयो।
ए खोया बिर्के, त परीक्षामा पो सहज, हाम्रा पाला कापी कलम लिएर लेखेर पास हुनु पर्थ्यो। आज भोलिको परीक्षा बाटैमा सुत्ने हुँदो रहेछ, मलाई के थाहा त।
नबुझ्ने मान्छे नबोल्नु के खोया बिर्के बा। जुन यो सवाल छ नि मेरो घले दाईको जीवनसँग सम्बन्धित छ के।
ए खोया बिर्के, तँ बाटा सुत्ने कुरा चाहिँ के अरे घल्ले दाइसित सम्बन्धित हो नि, के खुलाएर भन् खोया बिर्के।
मलाई घले दाईले यो भनेर पठाउनु भएको छ कि र एउटा रिपोर्ट पनि जान्न खोज्नु भएको छ। हामी गाडीमाथि चढ्दा कति मजा आउँछ र गाडी चाहिँ हामी माथि चढ्दाखेरि कस्तो हुन्छ भनेर यो जान्नको लागि जा मसिने रिपोर्ट लिएर आइज भन्नुभएको छ। त्यही भएर म गाडीको प्रतीक्षामा बसिरहेको छु।
ए खोया बिर्के, गाडी त माथि किन चढ्नु पर्यो, गाडीभन्दा पहिला मै चढ्छु नि।
मान्छे चढ्दा त एउटा जिउ त दुईटा होला जस्तो हुन्छ, झन् गाडी चढे के हालत होला। आया
खोबिरमा मेरो साह्रै पेट काट्यो, एकछिन समातिदिनु त म आइहाल्छु है।
ए खोया बिर्के, यो नमुनालाई पनि कति बेला चाहिँ के अरे टोइलेट लाग्छ थाहा छैन, बिहान बिहान टोइलेटै जाँदो रहेछ क्या।
हेर्दाखेरि यस्तो बुढो हुनुहुन्छ, आदर गर्नुपर्ने मान्छे हुनुहुन्छ, यस्तो चोरी डकैती त गर्नु नपर्ने हो बा हजुरले।
ए खोया बिर्के, मलाई तिमीले चोर भन्ने? म चोर जस्तो छु? पूर्व प्रहरी हुँ, मलाई चोरेर खान परेको छैन, म त पैसाको खोलो लगाइदिन्छु।
ए तपाईँले चोर्नुहुन्न है?
यो झोला त मेरो हो यो।
ए खोया बिर्के, हिजो यसले कुखुरा चोर्यो, आज यो भाइको सामान चोर्यो, यो गाउँमा त चोरको बिगबिगी हुने भयो, यो त नामो चोर हुने भयो त।
खोया बिर्के बा, सामान त जसको त्यसले लैहाल्यो क्यारे, चिन्ता नगर्नु, म भोलि तपाईँलाई अर्को ल्याइदिन्छु।
अक्क न बक्क ट्यार र फ्यार्रमा त भाछु दिक्क, भन्छन् गाउँले यो लटकलाई बल्ल पर्यो ठिक्क। के गर्ने के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने, कसले हो? सानानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुल मायाले पनि होइन, कुरेर बसी सिस्नो गाडीमा समाउँछु नारीमा। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। तल्ला घरे लाउरे दाइको निको छैन चाला, 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला। कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको कहानी। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप।
ए खोया बिर्के बाटा
नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल।
बोलाउने ए खोया बिर्के बाटा।
खोया बिर्के बा, साह्रै मेरो पेट काट्यो, एकछिन झोला समातिदिनु त, म आइहाल्छु है।
डामाडोल डामाडोल। यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, टेक माइन्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन, फोन नम्बर 056 563 404। Prinsa home decor, Ratnanagar 2, high school road, Tandi, Chitwan, phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal, mobile 98 550 82 884 र 98 452 41 115। विश्वविख्यात जापानिज इसुजु गाडीहरू। सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा, आफ्नै सोरुम सहित। आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, फोन नम्बर 056 532 968, मोबाइल 98 550 58 750। फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब।
ए बाबु के गरे?
नेट चलाएछु रे नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
ए खाइदिनु छिटो छिटो। हे ल कनेक्ट भएछ रे।
ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे? राम धुलाई गरेछ रे। आइया रे कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज?
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे। गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स।
अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेक माइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 9855082884 र 9845241115। डामाडोल।